आज चैत 15 गते दिउँसोको 11:30 बजे बाटो यति धेरै खाली छ, लगभग आन्दोलनको यो नेपाल बन्दकै झल्को दिने खालको छ। अनि हाम्रो अब यो तिनकुनेमा भेला भन्ने थियो नि त, अब तिनकुनेमा भेला कस्तो हुँदैछ अब यतिखेर हुन त टाइम भएको छैन, अब 2-3 बजीतिर हुन्छ होला। तर अहिले पनि कतिको के छ हामी हेर्नलाई जाँदैछौँ। र आज अब यो आन्दोलन तिनकुनेमा कस्तो हुन्छ, प्लस उता हाम्रो गणतन्त्रवादीहरूको उता भ्रिकुटी मण्डपमा कस्तो हुन्छ, सबै अपडेट हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ हामी ठ्याक्क तिनकुनेमा छौँ। तिनकुने चौरमा ल बाइकहरू यति धेरै छ है। भित्रको कस्तो छ स्थिति? तिनकुने चौरमा सबैतिर यो पोस्टरदेखि माथिको त पृथ्वीनारायण शाह, उहाँहरू दुईजना चाहिँ को हो थाहा पाउनुहुन्छ भने कमेन्ट गर्नु होला, मलाई थाहा भएन। यहाँ पनि छ अनि यहाँनिर पनि छ, जो सबैतिर छ क्या। माथिको त बुझी, तलको दुईजना चाहिँ को त उहाँहरू होइन? र यहाँ देख्न सक्नुहुन्छ, फ्रीमा हो कि बाँडिरह हो, बेचिरह हो। तिनकुनेमा स्टेज यहाँनिर छ, मान्छेहरू एकदम भारी मात्रामा। हेर्दाखेरि सबजना बाइक लिएर हेलमेट लिएर आएको भने चाहिँ यो आफै आफ्नो खुसीले आएको जस्तो लाग्छ है मलाई चाहिँ।
कार्यकारी प्रधानमन्त्री भनेको कार्यकारी फर्म हो। देशलाई घाट हुने काम राष्ट्रपति हाम्रो राजाले चलाउँछ, नमान्ने राष्ट्रपतिको ठाउँमा राख्छौँ, देशको अभिभावक हो।
मान्छे हेर्दा पनि थाहा हुन्छ नि त।
राजालाई नमान्ने कोही छैन देशमा। नेताहरूलाई एउटा पार्टीले एउटा केपीहरूलाई मान्ने कसले मान्छ? केपीहरूका कार्यकर्तालाई मान्छ, एमालेको कार्यकर्तालाई मान्छ। काङ्ग्रेसलाई शेरबहादुर देउवालाई कसले मान्छ? शेरबहादुरलाई देउवालाई मान्ने भनेको काङ्ग्रेसका दलालहरूले हो। अनि माओवादीलाई मान्ने कसले हो? माओवादीका दलालहरूलाई झोले हो। अहिले माओवादी भन्नेहरू को छन्? जो माओवादीका पछाडि झोला बोकेर जो पैसा खान पाउँछन् तिनै हुन् माओवादी भनेको। त्यसको लागि हामी एकजुट भएर आजदेखि नै राष्ट्र जोगाउने अभियानमा अगाडि लाग्नुपर्छ। त्यसको लागि आजदेखि खाना पिना हामी गर्मी जे सकिन्छ यही भोगेर हामी देशलाई बचाउनको लागि अब एकजुट भएर न हामी पार्टी मान्नेछौँ न कुनै व्यक्ति मान्नेछौँ, हामी सिङ्गो राष्ट्रलाई मानेर अगाडि बढ्नेछौँ। यसको लागि हामी अगाडि बढ्यौँ।
धन्यवाद, सबैले ताली हानिदिनु होला। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण राष्ट्रवादी एक हौँ, सम्पूर्ण नागरिक।
पार्टीहरूले फैलिसकेका छन्। पार्टीहरूले आफ्नो झन्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले राष्ट्रिय नेपालको झन्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको। यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज सम्पूर्ण राष्ट्रभक्तलाई गोलबन्द गर्दै अगाडि बढेका छन्। यो अहिले मैले देखिरहेको छु, चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ, बालाजुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको छ। हेर्नुहोला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथी हो। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई, यो संविधानले हामीलाई के भन्दा गणतन्त्रको अन्त्य गर्ने अधिकार दिएको छ। त्यसकारण हामीले यही संविधान अन्तर्गत यो गणतन्त्रलाई हामीले अन्त्य गरिसकेका छौँ। हामीले विगतका दिनदेखि नै निरन्तर रूपमा हामीले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले जुन आन्दोलन गर्यौँ, जुन दुर्गा प्रसाईले एउटा दियो बालेको आन्दोलन आज ज्वार भाटाको रूपमा निस्केको छ। आज राजाको सदिच्छालाई पुरा गर्न, नेपाली जनताको उत्पीडनलाई अन्त्य गर्नको लागि जुन दुर्गा प्रसाईले एउटा आफ्नो ज्यानको बाजी राखेर जुन काम गरेको छ, त्यसलाई हामी सम्पूर्ण नागरिकहरूले आज के भन्दाखेरि एउटा स्वतन्त्र नागरिकहरूले हामीले के भन्दाखेरि गोलबन्द भएर राष्ट्रलाई बचाउनको लागि हामी यो अभियानमा के भन्दाखेरि आफ्नो स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई सबैभन्दा माथि राखेर हामीले आज एक भएर हामी के गर्छौँ भन्दाखेरि शान्तिपूर्ण तरिकाले मैले माओवादीका साथीहरूलाई पनि भेटिरहेको छु। उहाँहरूमा पनि के गरेको होला, शान्तिपूर्ण आन्दोलन गर्ने जरुरी बाट।
सबै जनताहरू, सबै नागरिकहरू, सबै उत्पीडनहरू, सहकारी पीडित, ब्याङ्क पीडित, लघु वृत्त पीडित, वैदेशिक रोजगार पीडित, स्वास्थ्य पीडित, न्यायबाट पीडित सबै जनताहरूको चाहिँ यो आन्दोलन भएको कारणले यसले के भन्दाखेरि अवश्य अब चाँडोभन्दा चाँडो हामीले विजय प्राप्त गर्छौँ। महाराज विराट सरकारबाट चाहिँ के भन्दा एउटा साइड, एउटा के भन्दा राजगद्दीमा बस्ने एउटा शुभ साइडको चाहिँ के भन्दाखेरि निर्णय चाँडै हुँदैछ। त्यो निर्णयको दिन हामीले महाराज विराट सरकारलाई के भन्दाखेरि राजगद्दीमा विराजमान गर्छौँ। त्यसपछि मात्र हाम्रो आन्दोलन अन्त्य हुन्छ भन्दै बिदा हुन्छु। जय राष्ट्र।
ट्राफिक नियममा बाधा अवरोध नगर्न र सहयोग गर्न ट्राफिक मित्रलाई विनम्र अनुरोध गर्दछौँ र सुरक्षाकर्मी साथीहरूलाई र सहयोग गर्न अनुरोध गर्दछौँ।
हाम्रो समय पनि छैन। अब नेताको घर जल्यो, घर जलेर आगो लगाउनु। अब हामी यहाँ देउसी भनेर खेल्न आएको होइन, अब त आगो लगाउनु। अब जय नेपाल, जय राष्ट्रवाद।
धन्यवाद। अब हाम्रो यो कार्यक्रम अगाडि बढिरहेछ, बढ्दैछ। यहाँ हाम्रा सञ्जय दाइले भन्दै हुनुहुन्छ, 2 मिनट मात्रै।
बडा आनन्द, बडा खुसी लाग्यो। तर हाम्रो माग पुरा नभएसम्म यो क्रम जारी रहन्छ।
जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन।
अहिले यता हेलो नमस्ते,
र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने।
यहाँ कसैले पनि देश छोड्न पाउँदैन, कारबाही गर्नु बाँकी छ। देश छोड्यो भने त भागिहाल्यो नि, भाग्न दिनु हुँदैन।
धन्यवाद। उद्घोषक मित्र लगायत राष्ट्रभक्ति, हामीलाई राजा चाहियो, हामीलाई देश चाहियो, हामी गरिब भुइँ मान्छे बचाउँछौँ। गणतन्त्रका गुण के हो? होसियार। लोकतन्त्रका खेल के हो? होसियार। दुर्गा प्रसाई जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। देख रहल छी, देख रहल छी, राष्ट्र कति है और नेपाल कति चाही। राष्ट्रभक्ति के लागि एक बेर सबको हम सब मधेस चलू, मधेस 12 वर्ष रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा सप्तरी में, काठमाडौँ में आप ऐसा राजा लाभेका लागि उठ्दैन, अब मधेसमा उठ्दै। कोही कुछ कहतै यी सानो पूर्व छाने मगर के कुछ फरक न पर्दै। अब हाँ ऐसा राजा हामी ल्याउँछौँ ल्याउँछौँ, पार्टीको झन्डा बोक्दैनौँ, पार्टीको झन्डा बोक्दैनौँ। होसियार टपौरे हो, तिमीहरूको के के उपचार गरेछौँ हामी? मैले मानिरहेको बुद्धको आस्थामा रहेको कपिल वस्तुको छ नि खबरदारी गरेछु, बौद्धिक सनातनको काली गण्डकीको ढुङ्गाको छ नि त्यत्रो आवाज उठाएको छौँ। होसियार, कति लुटेर खान्छौ। यो सानो पूर्व छ नि अब 8वटा जिल्ला उठाएर त गणतन्त्र हिजो अभियान भनेर हुलाकी सडकको खाल्टो टाल नसक्ने अवसरवादीले जुन छोरी ककललाई छ नि 25-30 हजारको जुत्ता लगाएर जुन प्रेत खेलाएको छ, त्यो हिसाब हामी जनताले लिएर छोड्छौँ भन्दै यो मोहतारीको सानो पूर्व छाने मगर सम्पूर्ण राष्ट्रभक्तिसँग दुई हात जोडेर नमस्कार। छोरा फ्याफुल्ले लसो तासिदेले चोजोलप्पा गोर लगाइछि भन्दै आउने र्यालीलाई एकचोटि राष्ट्रभक्ति राजा ल्याउने हाम्रा युवा शक्ति र छ नि देश नेपाली देशवासीलाई ताली बजाएर स्वागत गरिदिनुहोस् त भन्दै।
र अन्तर्वार्तामा दिनुभएको कुरा म तपाईँहरूलाई सुनाउन गइरहेको छु। शिव गोरक्षनाथो हि वन्दनीय निरन्तरम। हेर्नुहोस्, पढ्नुहोस्, पुर्खाको आँसु पुस्नुहोस्। राष्ट्रगुरु योगी नरेन्द्रनाथ के भन्दै हुनुहुन्छ? हरेक क्षेत्रमा विदेशको नक्कल गरियो, हरेक काममा विदेशीको सहायता मागियो। यस्तै हो भने एक दिन विदेशीहरूले ल्याऊ, तिनीहरूको शासन हामी नै चलाइदिन्छौँ भन्ने छन्। त्यस बेला हामीले सबैले उनीहरूको दासत्व स्वीकार गर्नुपर्नेछ, उनीहरूको कमारो बन्नुपर्नेछ। यस स्थितिमा तयार नभए भागेर विदेश जानुपर्नेछ र हाम्रो देशमा विदेशीले राज्य गर्नेछन्। यही नीति रहेमा यहाँ सिक्किम र लङ्काको जस्तो सङ्कट कुनै पनि बेला उत्पन्न हुन सक्छ। यदि राष्ट्रलाई विदेशी प्रभावबाट मुक्त पार्ने हो भने हामीले पानी, खानी, बानीको सुधार गर्नुपर्छ। यो कुरो साप्ताहिक जनज्योति वर्ष 6 अङ्क 2 2044 साल श्रावण 25 गते शुक्रबार अगस्त 7 1987। अतिथि सम्पादक पदम ठकुरानी, सम्पादक बिराई बिराईले लेख्नु भएको पत्रिकाबाट मैले साभार गर्दैछु। साभार सेवक गोविन्द काफ्ले, मेचीदेखि महाकाली सङ्घका माननीय संसद सदस्यज्यू, योगीका शब्द शब्दलाई तराजुमा राखेर जोख्ने प्रयास गरौँ। जय श्री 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 गोरखनाथ प्रार्थना गर्दैछु। यी कुरा तितो लागेमा मलाई मात्र अभिमन्युको स्थान दिनुहोला। सेवक गोविन्द काफ्ले। ओम नमः शिवाय। अर्को पनि छ, अहिले म भनिनँ।
भक्ति गीतहरू अब बज्नेछन्।
धन्यवाद सबैलाई नमस्कार। सबैजना आरामै हुनुहुन्छ? म लोकदोहोरी गायिका देवी हमाल। हामीले चाह्यौँ भने सबै कुरा
जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, ढल्नै बाँकी छ। सुनको थालमा भिख माग्ने भोले नेताहरू, सुनको थालमा भिख माग्ने भोले नेताहरू, बाध्यताले विदेशीय गाउँका केटाहरू, गाउँका केटाहरू। जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ,
कुनेको चौरमा देख्न सक्नुहुन्छ यो त्यो चौरको वरिपरि नै सबैतिर बाइकहरू छ, बाटो पुरै खाली, नेपाल बन्दको जस्तो आवाज दिने। अझ यो भिड बढ्नेवाला छ किनकि भर्खर 12 बजेको छ। अब अहिले बेलुकासम्म यो भिड अझै नै बढ्छ भन्ने मेरो आकलन रहेको छ। My God, ल तिनकुनेमा त्यो धेरै भिड भनेको तिनकुनेबाट कोटेश्वरतर्फ आउँदाखेरि त्योभन्दा बढी ठुलो एउटा समूह चाहिँ यता आउँदै हुनुहुँदो रहेछ। एकछिन म एकदम सक भइरहेको किनकि उतापट्टि यो भिड छुट्टै हो नि त। ओ my God, Tinkune पुरै भरिनेवाला छ आज। तिनकुनेमा यस ठाउँ एउटा नि हुँदैन। त्यहाँदेखि ल कोटेश्वरको म यहाँदेखि माथि चोकसम्म यति धेरै मान्छेहरू हुनुहुन्छ क्या। तिनकुनेको मात्रै क्राउड अघि अघि देखाएको थिएँ, तर यति धेरै मान्छे चाहिँ फेरि तिनकुनेतर्फ फेरि जाँदै हुनुहुन्छ क्या। जस्तो विभिन्न ठाउँबाट एउटा ग्रुप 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 बनेर आउँदै हुनुहुन्छ नि त। लास्टमा त्यहाँ भेला हुने बेलासम्म चाहिँ अति नै धेरै भिड हुन्छ जस्तो लागिरहेछ। ल तिनकुनेमा अलरेडी त्यति भिड छ, अरू नयाँ मान्छेहरू यता जाँदै हुनुहुन्छ, एडिसनल मान्छेहरू। ल अब यहाँनिर एकदम जनसागर उर्लिएको भएर ठ्याक्कै यहाँनिर चाहिँ ट्राफिकले गाडी रोकेर अनि त्यो मान्छेहरूलाई उता तिनकुने पठाएपछि बल्ल यताको गाडी छोडिदिनुहुन्छ। अनि अझै बाँकी र अझै त्यहाँ अघि मैले त्यति देखाएँ तिनकुनेमा यति, अझै अरू नयाँ मान्छेहरू पनि थपिँदै हुनुहुन्छ। योपालि चाहिँ तिनकुनेमा जम्मा हुने भएको भएर चाहिँ बाइकमा मान्छेहरू थोरै आइरहनु भएको छ। जो बाइकमा आउनु भएको छ उहाँहरूले चाहिँ बाइक तिनकुनेको साइडमा राखेर अनि तिनकुनेभित्र प्रवेश गर्दै हुनुहुन्छ। दिउँसोको 12 बजेको दृश्य, कोटेश्वर चोक। यतापट्टि साइड पुरै खाली खाली छ। उतापट्टि तिनकुनेमा भिड भएको कारणले ट्राफिक मिलाउनको लागि यो गाडीहरू चाहिँ सबै उता उता डाइभर्ट गर्दै हुनुहुन्छ। बाइकहरू चाहिँ यो भित्रको बाटो जानको लागि, किनकि मेन बाटो जाँदा पुरै बन्द जस्तो नै हुन्छ नि त, त्यो कारणले।
आज ट्राफिकहरू छैन।
अहिले चाहिँ हामी सानठिमी आइपुगेका छौँ। ल भनौँ न यो काठमाडौँ उपत्यकाभित्रभरि नै कुन कुन ठाउँबाट कसरी जुलुस आइरहेछ, के के भइरहेछ, सब एकदम अपडेट पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। सानठिमीमा चाहिँ यताबाट अब यो यता जाने चाहिँ पुरै रोकेको छ क्या पुलिसहरूले, उताबाट जुलुस आइरहेछ भनेर कस्तो खालको कतिको भिडको जुलुस आइरहेछ। म यहाँबाट हिँड्दै गएर अपडेट गर्न गइरहेको छु। ल अब हामी ओ my God जम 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 दुर्गा प्रसाईको घरतिर आइसक्यो हामी सानठिमी। अनि तिनकुनेमा अघि त्यति भिड, अनि त्यसपछि कोटेश्वरमा त्यति भिड, अब यतापट्टि यहाँ आउँदाखेरि भिड उत्तिकै छ। यो चाहिँ अब दुर्गा प्रसाईको घरको एरियामा आउँदैछौँ हामी। सिधै आउने बाटो दिएको थिएन नि, हामी भित्रपट्टि अर्को बाटोबाट घुमेर आइरहेको थियौँ। यहाँ पनि एकदम ठुलो मात्रामा भिड देख्न सकिन्छ। ओ my God,
Stop battery charging.
ल तिनकुनेमा चाहिँ यो मैले तिन ठाउँबाट मान्छे थुप्रेको देखेँ, अब उतातिरबाट नै आउँदै होला। एकदमै धेरै भिड हुन्छ जस्तो लागिरहेछ है। ल अति नै ठुलो भिड देख्न सक्नुहुन्छ। ल यसमा चाहिँ सबै पत्रकारहरू भनौँ यो गाडीभरि। ल भिडामभिड रिपोर्टिङ गर्दै लाइभ गर्दै। ओ my God, ल ल ल सेतो थियो दुर्गा प्रसाईको, कालो पनि आयो त। ल हेर यो गाडीमा ट्रकमा, ओ my God. ल जुलुस आउनुभन्दा धेरै अगाडि नै त्यहाँ प्रहरीले चाहिँ पुरै छेकेर बसमा पनि रहेछ है। यसमा चाहिँ देख्न सक्नुहुन्छ एक गाडीमा मान्छेहरू पनि हुनुहुन्छ। ल यो चाहिँ मध्यपुर ठिमीको दृश्य हो। तिनकुनेमा छुट्टै भिडभाड छ अनि मध्यपुर ठिमीबाट चाहिँ अब यो दुर्गा प्रसाईको निवासबाट तिनकुने जाने भिड हो यो। यो भिड पनि यति नै अति नै ठुलो रहेको छ, देख्न सक्नुहुन्छ। हुटिङ गरिरहेको यहाँनिर मुख्यतः दुईटा हुटिङ सुनिरहेको छ, एउटा भनेको केपी चोर देश छोड अनि अर्को भनेको राजा आऊ देश बचाऊ। र देख्न सक्नुहुन्छ उपत्यकाको सबै ठाउँबाट सबैतिरबाट है। अनि मैले सकेसम्म अरू ठाउँबाट पनि कता कताबाट कति कति मान्छे आउँदै हुनुहुन्छ, सबै अपडेट दिनेछु। अघि तिनकुने कोटेश्वर अनि अब अहिले मध्यपुर ठिमी, यसपछि हामी फेरि उता अब जुन गणतन्त्रवादीको नै शक्ति प्रदर्शन भनेर भनेको छ त्यहाँको नि के छ हालत देखाउन जान्छु म। तर मलाई लाग्छ यहाँ नै बढी भिड हुनेछ, उतापट्टि चाहिँ सबै त्यो तराईतिरबाट गाडीमा हालेर मान्छेहरू लिएर आएको छ जस्तो, किनकि त्यो झन्डा पार्टीको झन्डा भएको गाडीहरू देखिरहेको थिएँ क्या मैले, बसहरू। ल अब हामी घुम्दै घुम्दै ओ my God, ल ल हामी घुम्दै घुम्दै फाइनली यहाँ जडीबुटी आइपुगेका छौँ। जडीबुटीमा यस्तो छ दृश्य। ल ल यो दाजुको स्ट्यामिना, ल गाडीको पछि पछि यहाँ देख्न सक्नुहुन्छ नागरिक प्रतिरक्षा बल रे PDF पुरै झ्यालबाट निस्केर है। ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँबाट त पुरै छेकेको छ। ल ल सुरक्षाकर्मीको भिड पनि देख्न सक्नुहुन्छ, तर एकदम शान्तिपूर्ण रूपमा भइरहेछ। ल सबजना सपोर्टिङमा निस्क्यो है उहाँहरू चाहिँ। ल ल ल ल फर्स्ट नेपाली फर्स्ट।
फर्स्ट नेपाली। अब यो जुलुसमा निस्किया मान्छे त भइहाल्यो, यो जुन हुन्छ नि व्यापार गरेर बस्ने, यहाँ बसिरहनु भएको मान्छे नि ल thank you thank you भन्ने टाइपले निस्किरहनु भएको छ क्या उहाँहरू सबजना। ल ओ my God, यहाँ देख्नुहुन्छ झन्डा।
हामी कुनै नेता बन्न आएको होइन, कुनै प्रधानमन्त्री बन्न आएको होइन। हाम्रो धरती आमाले राजेश सरको पिण्डबाट मुक्त गर्न आएका छौँ। यिनीहरूको साथीहरू पाउँछु कि पाउँदैन आमा आज
ल यहाँको एकदम राम्रो लाग्यो दृश्य चाहिँ यहाँ जो हुन्छ नि यत्तिकै ल एमएससी एसियाको स्टाफहरू बाहिर निस्केर फोटो खिच्दै। ओ my God,
राजेश सरले हाम्रो आमा रोइरहँदाखेरि तपाईँ हेरेर बस्नुहुन्छ भने हामीले
ल देख्न सक्नुहुन्छ एकदम वृद्ध बुवालाई असुल ग्यास प्रहार भएको छ, सबको आँखा पोलेर यहाँ भागाभाग भइरहेको छ। यति राम्रो भएन, पुरै आँखा पोलेर असुल ग्यासको प्रहार भएको छ, भिड कन्ट्रोल गर्न नसकेर अति नै यहाँ देख्न सक्नुहुन्छ असुल ग्यासको प्रयोग भएर पुरै आँखा पोलेर शान्तिपूर्ण आन्दोलन भइरहेको छ, तर यहाँनिर बल प्रयोग भएको देख्न सक्छौँ। सबजना मान्छे तितर बितर ल देख्न सक्नुहुन्छ आँखा पोलेर एक्कासी आँखा रसाउन थाल्यो। मैले त सुरुमा बुझेको थिइनँ के भयो भनेर, तर असुल ग्यास आएर ल सबजनाले यसरी फर्काइरहनु भएको रहेछ।
जबकि मान्छे आजित भएर सरकारको प्रवृत्ति देखेर, देश विकासको गतिविधि देखेर मान्छे आजित भएर आन्दोलनमा उत्रेको छ, तिनीहरूलाई यो तरिका होइन नि, होइन? सहमतिमा ल्याउनु पर्यो, कुरा गर्नु पर्यो, वार्तालाप गर्नु पर्यो। सरकारको
सरकारको रवैया। ल सब त्यहाँ असुल गाँस गरेर सबजना फर्किँदै हुनुहुन्छ है एक साइडमा। यो चाहिँ नराम्रै गरे हो है यो, किनकि शान्तिपूर्ण तरिकाले मान्छेहरू गइरहँदाखेरि यस्तो गरेपछि त झन् यो भिडलाई झन् उग्र बनाएको टाइपको हुन्छ क्या। ल सबजना आँखा पोलेर गएर, ओहो लास्टै आँखा पोलिरहेको छ यार, my God. ल देख्न सक्नुहुन्छ सबजना आँखा पोलेर, ओहो नाक चाहिँ पोल्दो रहेछ यार, बल प्रयोग गरेर। अब यो यस्तो पाराले हुँदैन, अझ त्यत्रो पुलिस प्रशासन आएर उ गरेर। ल भिड देख्न सक्नुहुन्छ, भिड यहाँनिर मात्र कम भयो, यो भिड कम भएको होइन कि यो असुल ग्यासको प्रयोगले चाहिँ सब मान्छेहरू उता भागेर चाहिँ यस्तो देखिएको है।
यस भाँडा यी कुत्ताहरू राजाको नाममा खाने सालाहरू, राजाको नाममा खाउला बनायो साला।
ओ असुल ग्यास फेरि यहाँ असुल ग्यास प्रहार भएको छ, त्यहाँबाट भागाभाग भएको छ। यतापट्टि असुल ग्यास र यतापट्टि राष्ट्रिय गान, मान्छे भागाभाग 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 भइरहेछ, सबको आँखा पोलेर। ल ओ my, ओहो पोल्दो रहेछ यार पुरै, ओ अति अति पोल्न थाल्यो सबजनालाई असुल ग्यासको। ओहो अति आँखा पोल्दो रहेछ। होइन यो त राम्रो गरे होइन, यो त्यहाँ त्यस्तो त्यो हान्नै पर्ने केही भएको छैन क्या, सबैलाई असर गर्यो नि त बिना काममा। हामीले देख्न सक्छौँ सबै त्यहाँ असुल ग्यास, तिनकुनेमा असुल ग्यास प्रहार गरेर मान्छेहरू सबै तित्तर बित्तर तित्तर बित्तर भएर यसरी फैलिँदै यता आइरहनु भएको छ। अब यो चाहिँ राम्रो होइन, यो राम्रो सिग्नल होइन, किनकि त्यहाँ हेर्न गएको मान्छे हुन्छ होइन, अब त्यो आन्दोलनमा नगएको मान्छे पनि हुन्छ नि त, तर त्यहाँ असुल ग्यास प्रहार गरेर बल प्रहार गरेपछि चाहिँ यो एकदम शान्तिपूर्णले हिँडेको मान्छेलाई नि रिस उठ्ने हुन्छ। त्यो भएपछि आन्दोलनले झन् चर्को रूप लिन्छ जस्तो लाग्छ मेरो पर्सनल उमा चाहिँ है। त्यहाँ पुरै भिड बढ्न थालेपछि अब भनौँ न सुरक्षाको सब डराएर अनि असुल ग्यास प्रहार गरेँ। मैले नि असुल ग्यास कस्तो हुँदो रहेछ अनुभव गरेँ, नाक पोलेर सिँगान आएर आँखा पोलेर अति नै त्यहाँ बस्नै नसक्ने खालको हुँदो रहेछ। त्यो तरिकाले चाहिँ त्यहाँ भिडभाड नियन्त्रण गर्नुपर्ने अवस्था आयो। देख्न सक्नुहुन्छ यहाँ टिभी च्यानलको मान्छेहरू सबैजना यसरी भागाभाग गरेर आइरहनु भएको छ, तर पनि यति भगाउँदा पनि यस्तो भिड कन्ट्रोल भएको छैन। यहाँनिरबाट यसरी प्रहरीले पुरै छेकिरहनु भएको छ। यहाँनिर यहाँनिर यहाँबाट उता जान नदिएको नेपाल। ओ my God, डर लाग्ने सिनेरी भयो। यहाँनिर एउटा लिमिटको फोर्स यहाँनिर, अर्को लिमिटको फोर्स यहाँनिर। असुल ग्यास त्यहाँ पड्किरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँनिर प्रहरीले त्यहाँभन्दा अगाडि। म चाहिँ अघि न उतापट्टि थिएँ नि त, तिनकुनेको पछाडिपट्टि थिएँ, अनि त्यसपछि यता ठ्याक्क पछाडिपट्टि आइरहेको छु। असुल ग्यास पड्काएको पड्कै कन्टिन्यू पड्काइरहेको छ, त देख्न सक्नुहुन्छ। ओ my God, असुल ग्यास पड्किरहेको छ। यो पुलिसको यो भ्यान पनि छ, यो अब थामिनेवाला जस्तो छैन है मैले यो देख्दाखेरि। ओ my God, मान्छेहरू भागाका, पुलिसहरू नि एक एक स्टेप पछाडि सर्दै स्टेप पछाडि सर्दै त देख्न सक्नुहुन्छ। पुलिस पनि 2-3 लेभलमा हुँदो रहेछ है। एउटा लेभलको पुलिस यहाँनिर छ, त्यसपछि यो भयो नेपाल पुलिस, त्यसपछि अर्को यहाँनिर छ है। तर पनि मान्छे त्यो एक ठाउँबाट घुमेर अर्को ठाउँबाट आइरहेको छ क्या, मान्छे फर्केर डराएर घर चाहिँ गएको छैन क्या। ओ my God, ल यताबाट उता चाहिँ यसरी बम फालेको जस्तो असुल ग्यास ल यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट यो पुलिसहरूले ठ्याक्क उता गरेर ल पुलिस ओ my God, ए अब ढुङ्गा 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 वर्षा हुन थाल्यो। ओ my gas र ढुङ्गा कडा झडपको अवस्था भएको छ यहाँ। प्रहरीले असुल ग्यास ल हेर्नुहोस्, भागाभाग भागाभाग देख्न सक्नुहुन्छ, भागाभाग देख्न सक्नुहुन्छ। ओ यो एकदम यहाँ त घाइते त कोही न कोही धेरै मान्छे घाइते नै हुन्छ। र ढुङ्गा ढुङ्गा प्रहार हुन थालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ पुलिस ब्याक भइसकेको छ, पुलिस उतानिर अघि त्यहाँ छ, पुलिस ब्याक भइसकेको छ। ओ my God, ए यहाँ सक्नुहुन्छ। तर मान्छे पछाडि उमा जाने स्थितिमा छैन। हो ल यहाँ देख्न सक्नुहुन्छ असुल ग्यासको ऊ यहाँसम्म आइरहेको छ, असुल ग्यास कन्टिन्यू पड्केको पड्कै छ, डर लाग्न थालिसक्यो। ल यहाँ देख्नु यहीँ नै छ असुल ग्यासहरू। ओ my God, आँखा पोल्यो। ल यहाँ देख्न सक्नुहुन्छ ल असुल ग्यासको पुरै पुलिस पछाडि सर्दै असुल ग्यास फाल्दै पुरै यहाँ आँखा पोल्ने भइसकेको छ। अन्तिममा ढुङ्गा प्रहार गरेर अनि पुलिसले नसक्ने भएपछि असुल ग्यास यहाँ देख्न सक्नुहुन्छ सबतिर जथाभावी असुल ग्यास फालेर चाहिँ यहाँ ग्यास यस्तो देख्न सक्नुहुन्छ। पुरै यो एरिया तिनकुने एरियामा पुरै त्यहाँभित्रसम्म असुल ग्यास ए ल भागा भाग भागा भाग भइरहेछ। ओ my God,
अघि आएकै बाटो आउनु।
ल असुल ग्यास कस्तो हुँदो रहेछ म देखाउँछु है। हो यही हो हामीलाई प्रहार गर्ने, पुलिसले हामीलाई प्रहार गर्ने असुल ग्यास यही हो। यसै कारणले हामी सबै तितर बितर भएर भागाभाग गरिरहेको छौँ। यति परसौँ हानेको थियो क्या, त्यहाँ पर थियो नि त मान्छे, तिनीहरूले कन्ट्रोल गर्न नसकेर झ्याम झ्याम यहाँ परसौँ यसरी हान्दो रहेछ। तातै होला है अझै भनेपछि यो टिपेर
परदेखि हानेको होइन नि,
धेरै वर्षदेखि हान्न पाएको थिएन, हान्थ्यो आज झ्याम।
परदेखि हाने यहीँ भित्रबाट फालिरहेको छ
ए यहीँभित्र छ पुलिस पनि?
पुलिस। होइन फाल्ने मान्छे यहीँबाट फाल्यो कि उता कुनाबाट फाल्यो कि, एउटा त्यहाँ फाल्यो होइन, त्यसपछि यहाँ फाल्यो म देखिनँ, एउटा त्यहीँ भित्रबाटै फाल्यो कि त्यहीँ भित्र मान्छे
ए अँ भनेपछि यहाँ कोही त्यो लुकेर बसिरह होला। ए होइन होइन, पुलिसकै मान्छे बसेको थियो होला क्या भित्र। ल यस्तो हुन्छ है। ल असुल ग्यास। ल यहाँ भिड नियन्त्रण हुने अवस्थामा छैन है, किनकि यहाँ तिनचोटि लखटिसक्यो, दुईचोटि असुल ग्यास हान्छ, तर मान्छे यो असुल ग्यासको कम हुने बित्तिकै फेरि यतापट्टि आइरहेको छन्। यहाँ केही भइरहेको छ।
गेट खोलो, बिरामी आएको छ, गेट खोलो। के बिरामी मर्न लाग्छ, गेट खोल, गेट खोल, गेट। तेरो बाउ बिरामी मान्छे मर्न लागिसक्यो, अस्पताल गेटार मान्छे मऱ्यो भने
गोली हानेको? पुलिसको गोली लाग्यो?
गेट खोलौ न गेट।
कान्तिपुर हस्पिटल के हो यार? गार्ड कहाँ गयो त यहाँको?
ए उहाँ यहाँनिर यहाँ अर्को टाउको फुटेको छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ टाउको फुटेको छ अर्को मान्छेको। ल दुईजना मान्छे घाइते भएको मैले मेरो क्यामेरामा कैद गरिसकेँ। स्थिति एकदम गाह्रो भयो, भयावह स्थिति भएको छ। यहाँ देख्न सक्नुहुन्छ, ओ ए फोहोरा, पानीको फोहोरा पनि प्रयोग गर्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यो कन्ट्रोल नियन्त्रण हुँदैन। यो नेक्स्ट टाइम हुँदाखेरि यिनीहरूले पुलिसले नसक्ने स्थितिमा हुन्छ। ल फेरि अर्को असुल ग्यास ढुङ्गाहरू देख्न सक्नुहुन्छ है, छरपष्ट ढुङ्गाहरू, प्रहरीहरू है। प्रहरीले यसरी कमान्डिङलाई तिन तारावाला भनेको कुन कुन पोस्ट हो यहाँ हेर्न सक्नुहुन्छ है। ओ my God. तर अब जति जे गरे पनि दुःख पाउने भनेको मुनिकोले नै हो, आन्दोलनमा आउनेहरूले, प्रहरीहरूले, जसको चाहिँ यो हुनुमा कसैको पनि दोष छैन है। अरू जसले कमान्ड गरेछ जो माथिको लेभलमा छ तिनीहरूलाई त कसैले केही गर्नै सक्दैन। उनीहरू त माथि बसेर एकदम कोजी इन्भाइरोमेन्टमा बसेर ल लाठीचार्ज भएको छ है, बिना कारण त्यहाँ लाठीचार्ज बिना कारण पुलिसले बल प्रयोग गरेको छ, बिना कारण त्यहाँ लाठीचार्ज भएर यहाँ भागाभागको स्थिति भएको छ।
7 गतेदेखि चाहिँ हामी माना चामल बोकेर सम्पूर्ण झापावासीहरू देशको अवस्था र व्यवस्था परिवर्तनको लागि आउँछौँ। जय देश, राजा आऊ, देश बचाऊ। यो केपी ओली फाँसीवादी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्न चाहन्छु।
पानीको फोहोरा एकचोटि प्रहार भइसकेको छ। अघि त्यहाँनिर लाठीचार्ज भएर माथि मान्छे तितर बितर भएर भागेको थियो, देख्न सक्नुहुन्छ स्थिति। मेरो आवाजको यो जुन म श्वासा गरिरहेको छु त्यसले पनि थाहा पाउन सक्नुहुन्छ यहाँनिर कस्तो अवस्था सिर्जना भएको छ भनेर। ल हामी अघि बढ्छौँ भनेर उताबाट आइरहेछ, यताबाट पुलिसले छेकिरहेछ। मान्छे घाइते, असुल ग्यास प्रहार, बल प्रयोग, ल प्रहरीको यो देख्न सक्नुहुन्छ। उताबाट मान्छे यता आउन खोज्ने, यताबाट प्रहरीले उता धपाउन खोज्ने। यहाँ देख्न सक्नुहुन्छ कति धेरै प्रहरी। असुल ग्यास यति धेरै प्रयोग सायद धेरै वर्षदेखि भएको थिएन होला। असुल ग्यास देख्न सक्नुहुन्छ पुरै। ल प्रहरी अगाडि अगाडि सक्नुहुन्छ। पुलिसलाई पनि ढुङ्गा लागेको छ ठ्याक्कै यहाँनिर है। यो चाहिँ पुलिस घाइते, अघि नै दुईजना आन्दोलनकारी घाइते, अहिले चाहिँ पुलिस घाइते यहाँनिर ल देख्न सक्नुहुन्छ। हो र, ए ठुलो पोस्टकै हो ल। यहाँ असुल ग्यास प्रहार भयो ल, यहाँ देख्न सक्नुहुन्छ। पुलिस पनि ब्याक हुँदै भिड नियन्त्रण गर्दै ल असुल ग्यास देख्न सक्नुहुन्छ। पुलिस उहाँ पुलिस घाइते हुनुभएको छ। पुलिस घाइते भएर उपचार गर्न हस्पिटलतर्फ लाँदै देख्न सक्नुहुन्छ। ल अघि सर्वसाधारण हुँदा कस्तो थियो, अब पुलिस हुँदा कस्तो हेरौँ है। यहाँनिर पुलिस हुँदा यो हस्पिटलको गेट अझै नै बन्दै नै छ।
पुलिस घाइतेबाट पुलिस पनि हस्पिटलभित्र जानुभएको छ। यहाँबाट माइकिङ गर्दै हुनुहुन्छ, यहाँबाट माइकिङ गर्दै हुनुहुन्छ। र यहाँ धपाउँदै हुनुहुन्छ, धपाउँदै हुनुहुन्छ। ए त्यस्तो रहेछ, ठिक थाहा भयो, थाहा भयो। ए बन्दुकै तर्साउँदो रहेछ यार।
प्रहरी दमन, नालायक सरकार, नालायक सरकार।
यहाँ देख्न सक्नुहुन्छ। अनि अब यो जुन यो गाडी देखिरहनु भएको छ नि, यो माओवादीको अगाडि माओवादीको झन्डाको यो यस्तो खालको गाडीहरू देखिरहनु भएको छ नि, यो चाहिँ यिनीहरूले गाउँतिरबाट सोझा साझा मान्छे लिएर आएको भनेर प्रष्ट थाहा हुन्छ कि यहाँ हेर्नु है, तराईतिरबाट है। ल यो गाडीहरू के, यो गाडी रिजर्भ यत्तिकै फ्रीमा त आउँदैन नि त यो गाडीहरू है। तर उता जुन आन्दोलनमा अहिले म गएर आएँ त्यहाँ चाहिँ यस्तो यस्तो खालको गाडीमा कोही पनि आएको छैन क्या, सबै आफ्नो पर्सनल बाइकमा। अब मान्छे हुन्छ नि ड्युक चढेर बुलेट चढेर आन्दोलनमा त हिँड्दैन नि त, पेट्रोलको लागि त हिँड्दैन नि त त्यो लेभलको मान्छे। जुन यो अब उता भ्रिकुटी मण्डपमा भइरहेको कार्यक्रममा आएको मान्छे चाहिँ यो गाडीबाट नेपाल कम्युनिस्ट पार्टी भनेर यो यस्तो यस्तो यसरी मान्छे ओसारेर ल्याइरहेछ। यिनीहरू चाहिँ फेक मान्छे भयो। त्यहाँ आज जुन देखिएको जुन परै ओमा कति धेरै रहेछ ल मान्छे चाहिँ उतारे भ्रिकुटी मण्डपमा नि मान्छे यिनीहरूले राम्रै उतारे, तर कस्तो तरिकाले उतार्यो भनेर चाहिँ यहाँबाट प्रष्ट थाहा हुन्छ है। यो गाडीहरू यसरी तराईतिरबाट, तराईको मान्छे काठमाडौँसम्म स्वस्फूर्त रूपले आफ्नो हुन्छ नि सो इच्छाले त आउँदैन नि त, यो गाडीहरू कहिले पनि हुँदैन क्या। यो एरियामा यो गाडीहरू यो राख्ने ठाउँ होइन क्या। सबै आन्दोलनको लागि हिजो बेलुका ओसार्यो अनि त्यहाँ आन्दोलनको लागि मान्छे जम्मा पार्यो टाउ भनेर यहाँ पारी देख्न सक्नुहुन्छ। यो तरिकाले लिएर आएको रहेछ है। यो स्टप होइन नि त, यो यता ऊबाट भित्रको बाटोमा यहाँ यो गाडीहरू कहिले पनि हुँदैन क्या यस्तो तरिकाले। तर जुन अहिले उता तिनकुनेमा भएको आन्दोलनमा चाहिँ यो गाडीबाट आएको मान्छे एउटा पनि छैनन्, सबै भ्यालीभित्रको यतैकै अलिकति हेर्दैखेरि हुन्छ नि पढेको बुझेको टाइपको मान्छेहरू देख्न सकिन्छ। ल यहाँ यो गाडीहरू सबै यहाँ अरू नर्मल बेलामा यति गाडीहरू कहिले हुँदैन क्या यो एरियामा। ल यही नै छ आजको अपडेट। अब धेरै त्यो अति नै टन्नै छ, टन्नै छ होइन। यिनीहरूले भ्रिकुटी मण्डपमा नि मान्छे चाहिँ ल्यायो त्यसमा नो डाउट होइन, तर कस्तो तरिकाले कस्तो मान्छे ल्यायो भन्ने चाहिँ यहाँबाट यसरी थाहा हुन्छ क्या प्रष्टै। यो बस पार्क होइन नि त, यहाँनिर यति गाडी थुप्रिँदैन नि त। अनि यहाँबाट आउने भने तराईतिर मान्छे हेर्दै थाहा हुन्छ होइन, यो यस्तो खालको मान्छे चाहिँ त्यो उमा छैन क्या। त्यो जुन जेन्युनली अब एउटा आन्दोलन भइरहेछ नि त, मान्छे आफै दिक्क लाएर यो सरकारदेखि दिक्क लाएर आएको छ नि, यो गाडीबाट आएको छैनन् क्या। भ्यालीभित्रबाट जस्तो म जस्तो अब मेरो साथीहरू जस्तो होइन, अनि यहीँभित्र घर बनाएर बस्ने त्यो खालको अलिकति सिभिलाइज अलिकति एजुकेटेड मान्छेहरू छ क्या त्यो आन्दोलनमा चाहिँ है। तर यतापट्टि चाहिँ यस्तो मान्छेहरू छ है। र आजको अपडेट यति नै भयो। एकदम अहिलेसम्म श्वास रोकेको छैन, ज्यानलाई नै अलिकति रिस्कमा राखेर ढुङ्गा ऊहरू हुँदा हुँदै पनि अगाडि गएर खिचेर आजको सम्पूर्ण दृश्य देखाउने प्रयास गरेको छु।
भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी भाडाको गाडीहरू क्या, ल हेर्नु है सबै क्या, यता सिन्धुपाल्चोकतिरबाट तराईतिरबाट जुन ठाउँबाट सोझा साझा मान्छे छन् त्यहाँबाट उठाएर लिएर आएकै छ क्या। अब यो ल्याउनलाई पैसा कसले ल्यायो त, कसको पैसाले ल्यायो भन्ने हुन्छ नि त। एउटा भ्रष्टाचार कहाँ पुगेको छ यिनीहरूसँग, अहिलेको सरकारमा जो छ तिनीहरूसँग कति पैसा छ भने चाहिँ यहाँबाट यसरी थाहा हुन्छ क्या। लगभग यहाँनिर कति 50वटा जति थियो होला है गाडी टोटल यो एरियामा मात्रै। अन्त अरू अरू कुना कुनामा कति लुकाइरहेको छ थाहा छैन।